Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 5 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, मेरो नाम हो मनोहर झा। आजको समसामयिक जानकारीभन्दा पहिला के कुरा गर्न चाहन्छु, प्रथम पत्र र दोस्रो पत्र तयारी गर्नका लागि नेपाल वायु सेवा निगमको जम्मा 8000 रुपियाँ, चौथो र पाँचौं त दुवैको पढाइ कम्बाइन्ड रूपमा हुन्छ। यदि दुवैमा फारम भर्नुभएको छ भने दुवैलाई तपाईलाई 8000 मात्र तिरेर पढ्न पाउन सक्नुहुनेछ। समय र सिट सीमित भएकोले आफ्नो नाउँ आजै टिपाउनुहोला। नयाँ कक्षा 10 गतेदेखि पनि हुन लागेको छ, चैत्र 10 गतेदेखि। पहिलो प्रश्न रहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 2076 वैशाखदेखि बुटिक बनाउन सरकारले बुटिक विमानस्थल सम्बन्धी कार्यविधि कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2075 फागुन 28 गते। सन् 2019 मार्च 15 देखि 17 सम्म हङकङमा सम्पन्न तेस्रो एसियन युवा एथलेटिक्समा 3000 मिटर दौड जम्मा 8 मिनट 30.32 सेकेन्डमा पुरा गरी नेपाललाई युथ एसियाली खेलकुदमा पहिलो पटक स्वर्ण पदक दिलाउने खेलाडी को हुन्? अजित कुमार यादव। विक्रम सम्वत 2075मा नागरिक लगानी कोषले कतिौं वार्षिकोत्सव मनाएको छ भन्दा उनातिसौँ, 28 वर्ष पुरा गरेर उनातिसौँ वर्षमा प्रवेश गरेको छ नागरिक लगानी कोष 2075मा। चोबारमा निर्माणाधीन सुक्खा बन्दरगाहको शिलान्यास कोद्वारा कहिले भएको थियो भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2075 माघ 3 गते भएको थियो। यस वर्षको नोबेल शान्ति पुरस्कारको लागि 16 वर्षीय छात्रा ग्रेटा थनबर्गलाई नामाकरण गरिएको छ। उनी कुन देशकी नागरिक हुन् भन्दा स्विडेनकी नागरिक हुन् र उहाँलाई नोबेल पिस प्राइजको लागि नामाकरण गरिएको कारण भने उहाँले ग्लोबल वार्मिङलाई यदि देशले राम्ररी गर्न सकेन भने हामीले स्कुल जान बन्द गर्नुपर्छ भन्ने कुराहरू चलाएका थिए। नेपाल एयरलाइन्सको हरेक शनिबार र बुधबार बिहान 7 बजे, शनिबार बिहान 11 बजे, तर यो बुधबार भोलि चाहिँ नहुने भएको छ एक्जाम, होलीको बिदा रहेको कारणले गर्दाखेरि शनिबार 11 बजे मक इक्जाम हुन्छ, आउन चाहिँ नभुल्नुहोला। हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।